प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत समानुपातिक तर्फको मतगणना अझै जारी छ। निर्वाचन आयोगका अनुसार हालसम्म 75,91,013 मतगणना भइसकेको छ। पछिल्लो नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सबैभन्दा अगाडि रहेको छ। रासपाले 36,78,553 मत पाएको छ, जुन कुल सदरमतको 48.46% हो। दोस्रो स्थानमा नेपाली कंग्रेस रहेको छ। कंग्रेसले हालसम्म 12,40,181 मत प्राप्त गरेको छ, जुन कुल मतको 16.13% हो। तेस्रो स्थानमा नेकपा एमाले रहेको छ। एमाले 10,49,875 मत पाएको छ, जसले 13.83% हिस्सा ओगटेको छ। यस्तै चौथो स्थानमा रहेको नेपाल कम्युनिस्ट पार्टीले 5,39,529 मत पाएको छ। यो कुल मतको 7.11% हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2,59,058 मत प्राप्त गरेको छ, जुन 3.41% हो। श्रम संस्कृति पार्टीले पनि 2,41,165 मत पाउँदै 3.18% मत प्राप्त गरेको छ। समानुपातिक तर्फको मतगणना जारी रहेकाले अन्तिम परिणाम आउन अझै केही समय लाग्ने निर्वाचन आयोगले जनाएको छ।